अबको 2 हप्ताभित्रै स्थानीय निकायको निर्वाचन घोषणा हुने कंग्रेस सभापति देउवाको भनाई। मधेस र आदिवासी जनजातिका मुद्दा सम्बोधन हुने गरी संविधान संशोधन पारित हुने दावी। संविधानको दोस्रो संशोधन प्रस्तावप्रति एमाले लचिलो देखियो। स्थानीय तहको चुनावको मिति घोषणा हुनुपर्ने पहिलो शर्त। सडक सुरक्षालाई थप प्रभावकारी बनाउन काठमाडौँमा जनचेतनामूलक कार्यक्रम सुरु। सर्वसाधारणको सुरक्षाका लागि कार्यक्रम सफल हुने विश्वास। बाजुराको माडतडीमा खानेपानीको उचित व्यवस्थापन हुन सकेन। 300 बढी उपभोक्ताका लागि पाइपलाइन बिछ्याउँदा लापरवाही, उपभोक्ता पीडित। र ल्याटिन अमेरिकी मुलुक चिलीमा डढेलोका कारण 6 जनाको मृत्यु, 4000 परिवार घरबारविहीन, सरकारबाट सङ्कटकाल घोषणा।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स।
आजै *123# डायल गरी नयाँ 30 दिने इन्टरनेट प्याकका साथ कर सहित न्यूनतम 7 पैसा प्रति एमबीदेखि 45 पैसा प्रति एमबी सम्ममा इन्टरनेटको मजा लिनुहोस्। एनसेल, सधैँ तपाईसँगै।
एक्सपर्ट्स हेल्दी बच्चाहरूको लागि जति फ्रुट रिक्वायरमेन्ट डेली रेकमेन्ड गर्छन्, रियल मिक्स फ्रुटको एक ग्लासमा हुन्छ त्यो भन्दा दुई गुणा।
अब रियल मिक्स फ्रुटको साथै real orange, pineapple, mango, cranberry, मौसम्बी तथा अन्य फ्लेभरहरूको दुईवटा 1 लिटर प्याकको खरिदमा पाउनुहोस् एउटा आकर्षक ग्लास सित्तैमा।
बानीले लाचार भित्तामा, त्यसैले Berger easy clean paint cross linking पोलिमर्सको साथ भित्तामा नो दाग नो धब्बा।
विश्वासिलो छ यो हाइटेक, भरोसा यसमा हाइटेक, बलियो छ यो हाइटेक, सुरक्षित छ यो हाइटेक, बढ्दैछ अगाडि हाइटेक, चिनारी देशको हाइटेक, सर्वगुणले सम्पन्न छ, विशेषता यही हो यसको। Hi tech, hi tech, hi tech, hi tech.
हरेक निर्माण मजबुतीको प्रमाण, हाइटेक ओपिसी सिमेन्ट।
मम फेरि?
अरे अलिअलि दुख्या हो, don't worry, ignore it.
आहा, केही होइन।
आऊ औषधि लगाऊ।
अलिअलि दुख्या हो, don't worry, ignore.
कुन बेवकुफले भनेको दुख्या इग्नोर गर?
अब आमालाई कसैले बेवकुफ कसरी भन्न सक्छ?
सानो डेन्टल प्रब्लम्सलाई पनि इग्नोर होइन, टाढा राख्नुहोस् डाबर रेड पेस्टले। केवल आयुर्वेद होइन, यो हो साइन्टिफिक आयुर्वेद जुन क्लिनिकली प्रमाणित छ सात डेन्टल प्रब्लमसँग लड्नको लागि। डाबर रेड पेस्ट, प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
लक्ष्मी, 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 लक्ष्मी।
लक्ष्मी स्टिल, नेपालमा ग्यारेन्टेड नम्बर 1 क्वालिटी।
तपाईले स्लो ब्रोडब्यान्ड इन्टरनेटबाट सुपर फास्ट वर्ल्डलिङ्क फाइबरमा अपग्रेड गर्ने दिन आजै हो, किनकि वर्ल्डलिङ्कसँग तपाईले पाउनुहुनेछ 100 गुणा फास्ट इन्टरनेटको साथ super fast upload, download, crystal clear video र voice calling, HD video streaming, online gaming, internet, TV र टेलिफोनको मजा। World Link fiber, welcome to the future.
नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म गरिमा राणा। समाचार अब विस्तारमा। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले निर्वाचन घोषणा अब 2 हप्ताभित्रै हुने जानकारी दिनुभएको छ। तुलसीपुरमा हिजो पत्रकार भेटघाटमा सभापति देउवाले स्थानीय निकायको निर्वाचन पहिलो चरणमा गर्ने गरी मिति घोषणाको तयारी सरकारले गरेको बताउनुभयो। उहाँले त्यसअघि मधेस र आदिवासी जनजातिका मुद्दाहरू सम्बोधन हुने गरी संविधान संशोधन पारित हुने दावी गर्नुभयो। संविधान संशोधन संसदबाट पारित भए लगत्तै 3वटै निकायको निर्वाचन हुने गरी मिति घोषणा हुने देउवा।
भनाइ छ। वर्तमान सरकारले जनजीविका र संविधान कार्यान्वयनको पक्षमा राम्रै काम गरिरहेकाले हाललाई नेतृत्व परिवर्तनको कुनै पनि सोच नभएको देउवाले बताउनुभयो। देउवाले अबको एक हप्ताभित्रमा पार्टीका पदाधिकारी र विभागलाई पूर्णता दिने बताउनुभयो। महाधिवेशन भएको 2 महिनाभित्र पदाधिकारी, केन्द्रीय समिति र विभागलाई पूर्णता दिइसक्नुपर्ने कंग्रेसको विधानमा उल्लेख भए पनि अहिलेसम्म पदाधिकारी लगायत विभागले पूर्णता पाउन सकेको छैन। 12 जना केन्द्रीय सदस्य बाहेक उपसभापति, महामन्त्री र सहमहामन्त्री कंग्रेसले अझै चुन्न सकेको छैन। नेपाली कंग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले स्थानीय तहको निर्वाचनपछि मात्र संविधान संशोधन प्रस्तावको टुङ्गो लाग्ने बताउनु भएको छ। नेपाल प्रेस युनियन चितवन शाखाले हिजो भरतपुरमा गरेको पत्रकार सम्मेलनमा महामन्त्री कोइरालाले संविधान संशोधन प्रस्तावमाथि नअल्मलिई यथाशक्य चाँडो निर्वाचनको मिति घोषणा गर्नुपर्ने बताउनुभयो। दलीय सहमति गरेर छिट्टै स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्नुपर्ने उहाँको भनाइ थियो। नयाँ संरचनामा निर्वाचन गर्दा समय लाग्ने भएकाले अहिलेकै अवस्थामा स्थानीय तहको निर्वाचन गर्नुपर्ने पनि महामन्त्री कोइरालाले बताउनुभयो। स्थानीय तह र प्रदेशको निर्वाचन गर्दा 2-3 महिना समय रहने भन्दै उहाँले सोही समयमा संविधान संशोधन प्रस्तावको टुङ्गो लगाउनु पर्ने बताउनुभयो। राजनीतिक दृढता भए मात्र आउँदो माघ 7 गतेभित्र 3 तहको निर्वाचन गर्न सकिने उहाँको तर्क थियो। नेपाली कंग्रेससँग भएको सहमति अनुसार प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकार स्थानीय तहको निर्वाचनसम्म रहने महामन्त्री कोइरालाले बताउनुभयो। संविधानको दोस्रो संशोधन प्रस्ताव दर्ता गराएदेखि नै विरोधमा रहेको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले चुनाव हुने शर्तमा केही लचिलो हुने भएको छ। तर त्यसका निमित्त पहिले स्थानीय तहको चुनावको मिति घोषणा हुनुपर्ने उसको शर्त छ। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
संविधान संशोधन प्रस्ताव दर्ता भएदेखि नै विरोधमा उत्रिएको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले तत्काल चुनावको मिति घोषणा गर्न सरकारसँग माग गरेको छ। संविधान कार्यान्वयनमा लाग्नुपर्ने सरकार तपसिलका मुद्दामा अल्झिएको भन्दै एमाले चुनावको वातावरण बनाउन पनि माग गरेको छ। विभिन्न बहानामा सरकार चुनाव सार्ने खेलमा लागेको भन्दा एमाले सुनियोजित तरिकाले संसदमा टेबल भएको संशोधन प्रस्ताव दर्ता गराएर सरकारले निर्वाचनको वातावरण बिथोल्ने षड्यन्त्र गरिरहेको आरोप पनि लगाएको छ।
यो विधेयकले निर्वाचनको वातावरण बिथोल्दैछ। त्यसकारणले हामी संविधान सम्मत ढङ्गले निर्वाचनको कार्यतालिकालाई अगाडि बढाउन र अहिलेका समग्र यो चाहिँ सङ्क्रमणकाललाई र राजनीतिको गतिरोधलाई निर्वाचनले मात्रै समाधान गर्न सक्छ, त्यो दिशामा अगाडि बढ्न नेकपा एमाले सरकारको गम्भीर ध्यान आकर्षण गर्दछ।
संसदको दोस्रो ठूलो दल समेत रहेको एमाले वर्तमान सरकारले संविधान कार्यान्वयन र प्राप्त उपलब्धिहरूको रक्षाको लागि वैशाखको अन्तिमसम्ममा स्थानीय तह र 2074 माघ 7 गतेभित्रै बाँकी निर्वाचनहरू गर्नुपर्ने पनि माग गरेको छ। यसअघि 8 माघमा काङ्ग्रेस, एमाले र माओवादी केन्द्रले 15 माघभित्र स्थानीय तह, प्रदेश र सङ्घीय संसदको निर्वाचनसँग जोडिएका कानुन पारित गरेर वैशाख अन्तिम साता स्थानीय तहको निर्वाचन गर्ने गरी मिति घोषणा गर्ने सैद्धान्तिक सहमति गरेका थिए। तर असन्तुष्ट मधेसी मोर्चाले संविधान संशोधन बिना मिति घोषणा नगर्न दबाब दिएपछि सरकार अन्यलमा परेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन राजु पौडेलका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
व्यवस्थापिका संसदको राज्य व्यवस्था समितिले थ्रेसहोल्ड सम्बन्धमा देखिएको विवाद अझै समाधान गर्न सकेको छैन। समिति अन्तर्गतको उपसमितिमा राजनीतिक दल सम्बन्धी विधेयकमाथि भएको छलफलमा थ्रेसहोल्ड कति प्रतिशत राख्ने भन्ने विषयमा अझै सहमति जुट्न नसकेको हो। साना दलले निर्वाचन ऐनमा थ्रेसहोल्ड राख्न नहुने अडान लिँदै आएका छन्। उनीहरूले समानुपातिक निर्वाचन प्रणालीमै मत संख्या तोकिएकाले थ्रेसहोल्ड सरह भएको भन्दै छुट्टै व्यवस्था गरेर साना दललाई संसद प्रवेशमा रोक लगाउन नहुने तर्क गर्दै आएका छन्। त्यस्तै उपसमितिले निर्वाचनका क्रममा राज्यले दलहरूलाई दिने आर्थिक अनुदानको विषयमा पनि सहमति जुटाउन सकेको छैन। समितिले नेपाली कंग्रेसका सांसद आनन्द प्रसाद ढुङ्गानाको संयोजकत्वमा गठन भएको उपसमितिले 5वटै विधेयकमा छलफल गरे पनि राजनीतिक दल सम्बन्धी विधेयक र निर्वाचन कसुर तथा सजाय सम्बन्धी विधेयकमा भने सहमति जुटाउन नसकेको हो। उपसमितिका सदस्य गंगालाल तुलाधरले थ्रेसहोल्ड र हरूलाई राज्यले दिने अनुदान तथा स्थानीय निर्वाचन सम्बन्धी विधेयकमा शीर्ष तहमै छलफल गरेर मात्र टुङ्गोमा पुग्ने बताउनुभयो। समितिले यसअघि संसदमा पेश गरेको मतदाता नामावली र निर्वाचन आयोग सम्बन्धी विधेयक बुधबार पारित भइसकेको छ। निर्वाचन आयोगले पनि चुनावको मिति घोषणा भएको 4 महिनापछि मात्र चुनाव गराउन सकिने बताइरहे पनि सरकारले निर्वाचनका लागि आवश्यक पर्ने सबै ऐन कानूनको व्यवस्था गर्न सकेको छैन। व्यवस्थापिका संसदको उद्योग समितिले कम्पनी ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक अध्ययन गर्न उपसमिति गठन गरेको छ। समितिको हिजो बसेको बैठकले कम्पनी ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकमा देखिएका त्रुटिहरू सरकारवाला निकायसँग छलफल गरी सच्याउन कंग्रेस नेता नारायण बहादुर कार्कीको संयोजकत्वमा उपसमिति गठन गरेको हो। उपसमितिलाई 2 साताभित्र विधेयकबारे आवश्यक छलफल गरी प्रतिवेदन पेश गर्ने कार्यादेश पनि दिएको छ। बैठकमा समितिमा सदस्यहरूले कम्पनी ऐन संशोधन विधेयक छिटो टुङ्गोमा पुर्याउनु पर्नेमा जोड दिएका थिए। समितिका सदस्य एवं पूर्व उद्योग मन्त्री सोमप्रसाद पाण्डेले मुलुकलाई समृद्ध बनाउन पनि कम्पनी ऐन छिटो परिमार्जन गरी अघि बढ्नुपर्ने बेला आएको स्मरण गराउनुभयो। उहाँले आर्थिक समृद्धि हासिल गर्ने सरकारको लक्ष्य प्राप्तिका लागि पनि कम्पनी ऐन परिमार्जन गर्न ढिलाइ गर्न नहुने उल्लेख गर्नुभयो। यसैबीच उद्योग मन्त्री नवीन्द्र राज जोशीले कम्पनी ऐन छिटो टुङ्गोमा पुर्याउन व्यवस्थापिका संसदको उद्योग समितिलाई आग्रह गर्नुभएको छ। मन्त्री जोशीले उद्योग क्षेत्रको विकासमा तीव्रता दिई मुलुकलाई आर्थिक समृद्धिको दिशामा अघि बढाउन विधेयक ल्याउनु परेको स्पष्ट पार्नुभयो। उहाँले कम्पनी ऐनमा सुधार नगरेसम्म उद्योग व्यवसायीहरूलाई लगानी भित्र्याउने वातावरण बनाउन नसकिने पनि दोहोर्याउनुभयो। उद्योग मन्त्रालयले खनिज नीति पनि ल्याउने तयारी गरेको छ। खनिज पदार्थको खोज तथा अनुसन्धान प्रक्रियालाई अघि बढाउन खनिज नीति सम्बन्धी विधेयक ल्याउने तयारी गरिएको मन्त्री जोशीले जानकारी दिनुभयो। सरकारले कम्पनी प्रशासनलाई चुस्त दुरुस्त बनाउन पनि कम्पनी ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक छिटो पारित हुनुपर्नेमा जोड दिँदै आएको छ। व्यवस्थापिका संसदको वातावरण संरक्षण समितिमा संकटापन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापारलाई नियमन तथा नियन्त्रण गर्न बनेको विधेयकमाथि छलफल सुरु भएको छ। हिजो बसेको समितिको बैठकमा समितिका सदस्यहरूले विधेयकमा भएको व्यवस्था अनुसार नेपालमा पाइने वन्यजन्तु र वनस्पति विदेशमा निकासी गरेर नेपालको मौलिकता र प्राकृतिक सम्पदालाई विदेशी न दिन नहुने तर्क गरेका छन्। उनीहरूले अन्तर्राष्ट्रिय व्यापारलाई नियमन र नियन्त्रण गर्न कानूनमा कडाई नगरे नेपालबाट लोपोन्मुख वनस्पति तथा वन्यजन्तुको चोरी पैठारी झनै बढ्ने धारणा राखे। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले नेपालका संकटमा रहेका वन्यजन्तु र वनस्पतिको व्यापार गरेर विदेशीलाई धनी बनाउन प्रोत्साहन गर्ने खालको कानून बनाउन नहुने बताउनुभयो। नेकपा एमालेका सांसद राजाराम स्याङतानले नेपाल पक्ष भएका संकटापन्न वन्यजन्तु तथा वनस्पतिका प्रजातिको अन्तर्राष्ट्रिय व्यापार सम्बन्धी महासन्धि 1973 को कार्यान्वयन गर्न संकटापन्न वन्य र वनस्पतिका विभिन्न प्रजातिको संरक्षणका लागि ऐनमै उल्लेख गर्नुपर्ने धारणा राख्नुभयो। बैठकमा वनमन्त्री शंकर भण्डारीले समिति सदस्यहरूको सुझावका आधारमा विधेयकलाई परिमार्जन गरेर वन्यजन्तु र वनस्पति संरक्षणमा सरकारले कडा कानूनी व्यवस्था गर्ने प्रतिबद्धता जनाउनुभयो। सरकारले संकटापन्न वन्यजन्तु तथा वनस्पतिहरूको चोरी निकासी बढिरहेका बेला यसलाई नियन्त्रण गर्ने प्रयास गर्दै आएको छ। व्यवस्थापिका संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिमा सामाजिक सुरक्षा प्रदान गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2072 माथि सैद्धान्तिक छलफल सुरु भएको छ। सिंहदरबार स्थित समितिको कार्यालयमा हिजो बसेको समितिको बैठकले विधेयक अध्ययनका लागि 9 सदस्यीय कार्यदल समेत गठन गरेको छ। समितिका सभापति प्रभु शाह नेतृत्वको कार्यदललाई छिटोभन्दा छिटो सम्बन्धित निकायसँग छलफल गरी प्रतिवेदन तयार पार्ने निर्देशन पनि दिएको छ। विधेयकमा सामाजिक सुरक्षा कोषको स्थापना, सञ्चालन र व्यवस्थापन गरी सामाजिक सुरक्षालाई व्यवस्थित, सुदृढ र प्रभावकारी बनाउने उल्लेख गरिएको छ। विधेयकमाथि 21 जना सांसदहरूले संशोधन दर्ता गराएका छन्। संशोधनमा सामाजिक सुरक्षाको क्षेत्र, कोष सञ्चालनको विधि र प्रक्रिया पारदर्शी हुनुपर्नेमा जोड दिएको छ। सामाजिक सुरक्षा कार्यक्रमको दायरालाई फराकिलो बनाउन सरकारले आवश्यकता अनुसार कानून परिमार्जन गर्दै लैजाने लक्ष्य राखेको छ।
युवा तथा खेलकुद मन्त्रालयले 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिताको तयारी सुरु गरेको छ। युवा तथा खेलकुद मन्त्री दलजित विके श्री पाइलीले प्रधानमन्त्रीको अध्यक्षतामा उच्चस्तरीय अनुगमन समिति बनाई खेलकुद प्रतियोगिताको तयारीको कामलाई अघि बढाइएको जानकारी दिनुभएको हो। व्यवस्थापिका संसदको महिला, बालबालिका, ज्येष्ठ नागरिक र समाज कल्याण समितिको बिहिबारको बैठकमा बोल्दै उहाँले खेलकुद प्रतियोगिताको सञ्चालन तथा व्यवस्थापनका लागि सचिवालयको समेत स्थापना गरिएको पनि उल्लेख गर्नुभयो। मन्त्री श्री पाइलीले मन्त्रालयले बजेटको अभावमा खुलेर कुनै पनि कार्यक्रम गर्न कठिनाई भइरहेको पनि जानकारी दिनुभयो। मन्त्रालयका सम्पूर्ण काम कारबाहीबारे जानकारी दिन समितिको बैठकमा उपस्थित हुनुभएका मन्त्री श्री पाइलीले बजेटकै अभावका बीच 7औं राष्ट्रिय खेलकुद प्रतियोगिता सम्पन्न गर्नु परेको गुनासो पनि गर्नुभएको छ। समाचारमा एकैछिन विश्राम, विश्रामपछि सडक सुरक्षालाई थप प्रभावकारी बनाउन काठमाडौँमा जनचेतनामूलक कार्यक्रम सुरु। सर्वसाधारणको सुरक्षाका लागि कार्यक्रम सफल हुने विश्वास। बाजुराको मार्तडीमा खानेपानीको उचित व्यवस्थापन हुन सकेन। 300 बढी उपभोक्ताका लागि पाइपलाइन बिछ्याउँदा लापरवाही, उपभोक्ता पीडित। र ल्याटिन अमेरिकी मुलुक चिलीमा डढेलोका कारण 6 जनाको मृत्यु, 4000 परिवार घरबारविहीन, सरकारबाट सङ्कटकाल घोषणा।
It's time for United Cements Brick.
हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स।
बाँकी समाचारका साथमा
19 गतेदेखि 29 गतेसम्म हुने स्वर्ण महोत्सवमा तथा 27 गते र 28 गतेको सन्त सम्मेलनमा सहभागी भई पुण्य आर्जन गरौं। सरस्वती मन्दिर, मणिग्राम, रूपन्देही। सिप सिकौं, रोजगारी बनौं। ग्रान्ड एडभान्स होटल तालिम केन्द्र, कालीमाटी चोक, प्राइम ब्याङ्कको माथि। Phone number 4289384। In affiliation with Lincoln University College, admission open in MBA, Phoenix College of Management, Bijuli Bazar, Kathmandu. In affiliation with Lincoln University College, admission open in MBA, Phoenix College of Management, Bijuli Bazar, Kathmandu.
नेपालकै उत्कृष्ट मध्ये एक तराई क्षेत्रकै गौरव चार तारे स्तरको होटल इच्छा सिमरा।
पोखरा लेक साइडको पहिलो व्यावसायिक मल लेक होराइजन मलमा सटर भाडामा बुकिङ खुल्ला। फोन नम्बर 9856021573। छाला सम्बन्धी सम्पूर्ण समस्याहरूको समाधान ग्लोब्याक्स हर्बल हेल्थ केयरको चुरिनिम, निम र पपया सोप 100% नेचुरल। इटहरी 3 6 युके चाउचाउ सँगै ताल तलैया जाने बाटोमा सम्पूर्ण पूर्वाधार सम्पन्न खडेरीहरू बिक्री भइरहेको छ। सम्पर्क नम्बर 98510825।
शरीरको कुनै पनि दुखाइ निको पार्न सबैको लागि सधैँको लागि प्रोग्रेसिभ पेन निल आयल बजारमा सर्वत्र उपलब्ध छ।
विश्वस्तरीय टेक्नोलोजी अब नेपालमै पहिलो पटक अपनाएको छ सर्वोत्तम सिमेन्टले। डेनमार्कबाट आयातित नेपालकै एक मात्र युरोपियन VRM machine, जसले बाँड्छ सिमेन्टको हरेक कणमा 4500 ब्लेन्डसम्मको सर्वोत्तम क्वालिटी, जसले दिन्छ सर्वोत्तम पकड शक्ति। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम भविष्य।
ओहो, नातिनी त 6 महिना पुरा भएर आज भात खुवाइ गर्ने दिन पनि भइसकेछ। छोरीलाई सुनौलो 1000 दिनसम्म विशेष स्याहार सुसार गर्नु, उनको राम्रो शारीरिक वृद्धि र मानसिक विकास गर्न 3 वर्षको जन्मान्तर राख्नु। हाम्री नातिनी त कति स्मार्ट छे।
हो आमा, छोरीकै वृद्धि विकासको लागि हामीले परिवार नियोजनको स्मार्ट छनौट गरिसक्यौँ।
मैले आईसीडी लगाइसके र हामी त ढुक्क छौँ। पछि अर्को बच्चा जन्माउने चाहना भएमा सजिलै झिक्न सकिन्छ नि।
जन्मान्तर गरी बच्चाको राम्रो स्याहार सुसार गर्नुको लागि परिवार नियोजनका साधनहरू धेरै छन्। तपाईलाई उपयुक्त हुने स्मार्ट छनौट गर्नुहोस्। परिवार नियोजन स्मार्ट बन्छ जीवन। सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौँ।
छरिएका सपनाहरू जब एक हुन्छ एक हुन्छ, लाखौंको भिडमा पनि उसले आकाश हुन्छ। युगौं युग नमेटिने इतिहास रचाई जोड्दैछ
सिद्धार्थ सिमेन्ट जोड्दैछ सारा नेपालीलाई।
आऊ साथी, हिमाल पहाड तराई मधेसका कुरा गरौँ, यसैलाई बलियो र मजबुत बनाउने कुरा गरौँ, विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।
त्रिशक्ति सिमेन्ट, असाधारण शक्ति, सुरक्षित भविष्य।
बिहानीको किरणसँगै सम्बन्ध सुरु हुन्छ, हरेक घर खुसीले झुम्छ जहाँ वेब सर्फर हुन्छ। अब वेब सर्फर हुँदैन buffer, just keep on surfing with web surfer. Web सर्फरको साथमा म पाउँछु फास्टेस्ट इन्टरनेट यो हातमा। मेरो टिभी, मेरो डेस्कटप, मेरो आइप्याड, मेरो ल्यापटप सबै चल्छ फास्ट अब हर घरमा वेब सर्फर।
वेब सर्फर, अब घर घरमा फास्ट इन्टरनेट।
विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। महानगरीय ट्राफिक प्रहरी महाशाखाले सडक सुरक्षालाई थप प्रभावकारी बनाउन जनचेतनामूलक कार्यक्रम सुरु गरेको छ। महाशाखाले सडक सुरक्षालाई थप प्रभावकारी बनाउन बिहिबारबाट सवारी साधनबाटै चेतनामूलक कार्यक्रम सञ्चालन गरेको हो। कार्यक्रमको सुरुवात गर्दै काठमाडौँ महानगरपालिका कार्यकारी अधिकृत रुद्रसिंह तामाङले जनचेतनाका अभावले वर्षेनी हजारौं मानिसको ज्यान जाने गरेकाले दुर्घटना न्यूनीकरणमा सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। कार्यकारी अधिकृत तामाङले ट्राफिक व्यवस्थापनलाई थप सहज बनाउन महानगरपालिकाको सहयोगमा 31 स्थानमा ट्राफिक बत्ती जडान गर्न लागि जानकारी समेत दिनुभयो। कार्यक्रममा महाशाखाका प्रमुख प्रहरी नायब महानिरीक्षक प्रकाश अर्यालले ट्राफिक जनचेतना जगाउन सर्वसाधारण नै सचेत हुनुपर्ने बताउनुभयो। उहाँले सर्वसाधारणको सुरक्षाका लागि ट्राफिक जनचेतना सहयोगी हुने विश्वास व्यक्त गर्नुभयो। महाशाखाले सर्वसाधारणको भिड बढी हुने ठाउँमा ट्राफिक जनचेतना सम्बन्धी सेवा प्रदान गर्ने जनाएको छ। महाशाखाले सेवा दिन आवश्यक परेको क्षेत्रको अध्ययन गरी दैनिक फरक फरक स्थानमा सेवा सञ्चालन गर्ने कार्य योजना पनि बनाएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासीको दुम्कीवास स्थित घिउखोलामा ट्रकले मोटरसाइकललाई ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ। पूर्वबाट पश्चिमतर्फ जाँदै गरेको ना 19 प 6526 नम्बरको मोटरसाइकललाई नम्बर नखुलेको सोही दिशाबाट जाँदै गरेको ट्रकले ठक्कर दिएको हो। ठक्करपछि मोटरसाइकल पछाडि सवार एकजनाको घटनास्थलमै ज्यान गएको इलाका प्रहरी कार्यालय नयाँ बेलहानीले जनाएको छ। मृत्यु हुनेमा गैडाकोट नगरपालिका 6 बस्ने 29 वर्षीय तारा घिमिरे रहेको प्रहरीको भनाइ छ। मोटरसाइकल चालक चितवन नगरपालिका 11 बस्ने 43 वर्षीय बालकृष्ण ढकाल घाइते भएका छन्। घाइतेको उपचारको लागि भरतपुर लगिएको प्रहरीले जनाएको छ। दुर्घटनापछि ट्रकको खोजी भइरहेको प्रहरीले भनाइराखेको छ। बाजुराको मार्तडीमा खानेपानीको उचित व्यवस्थापन हुन नसक्दा उपभोक्ताले शास्ति खेप्नु परेको छ। बृहत मार्तडी खानेपानी तथा सरसफाई उपभोक्ता समितिले जिम्मा लिएको खानेपानी मार्तडी बजारभित्र उचित व्यवस्थापन नभएकाले समुदायले शास्ति भोग्नु परेको हो। बाजुराबाट प्रेम विकको रिपोर्ट।
बाजुराको मार्तडीमा खानेपानीको उचित व्यवस्थापन हुन नसक्दा उपभोक्ताले शास्ति भोग्नु परेको छ। बृहत मार्तडी खानेपानी तथा सरसफाई उपभोक्ता समितिले जिम्मा लिएको खानेपानी मार्तडी बजारभित्र उचित व्यवस्थापन नभएकाले समुदायले शास्ति भोग्नु परेको हो। उपभोक्तालाई वितरण गरिएका पाइपलाइन व्यवस्थित नगर्दा समस्या भोग्नु परेको उपभोक्ता भरत रोकाएले बताउनुभयो।
धेरै अप्ठ्यारो भइरहेछ खानेपानीमा, फोहोर पानी भित्र जाने, व्यवस्थित नभयो भने पानीबाट धेरै रोगहरू लाग्छ। त्यो रोग लागेपछि मान्छेलाई अब उपचार कुराहरूमा हरेक कुराहरूमा चाहिँ दीर्घकालीन अल्पकालीन दुवैको प्रत्यक्ष अप्रत्यक्ष असर पर्न सक्छ। मेन कुरा त बजार व्यवस्थापनको कमी हो। बजार व्यवस्थापन राम्रो हुनु पर्यो। बजार व्यवस्थापन समितिले सबै कुराहरूमा सक्रिय रूपमा भएर यसलाई व्यवस्थित गर्नु पर्यो।
300 भन्दा बढी उपभोक्तालाई वितरण गरिएका पाइपलाइनहरू बाटो छेउमै खुल्ला छरेर राख्दा आवत जावतमा समेत समस्या भएको छ। वर्षेनी लाखौं बजेट खर्च गरेर बनाइएको योजना र खानेपानीको व्यवस्थापन नहुँदा उपभोक्ताले पानी पाउन सकेका छैनन्।
खानेपानीले लाइन विस्तार त गर्यो, तर जुन पहुँचवालाका मान्छेकोमा मात्र खानेपानीको लाइन धारामा भयो, हाम्रोमा धाराको पानीको साह्रै समस्या छ।
जाँदा वहीँ पर अन्यका धारा जाँदा यहाँबाट त भरि छन्। मेरा धारा पानीको चोदी होइन मेरोले।
उपभोक्ता समितिले मनोमानी तरिकाले पाइपलाइनहरू बिछ्याउँदा समस्या भएको हो। पहुँचवाला तथा चिनजानका व्यक्तिहरूलाई भने बमोजिम पानीको सुविधा दिने गरेको स्थानीयको आरोप छ। 2037 सालमा स्थापना गरेको बृहत खानेपानी उपभोक्ता समितिले हालसम्म 2 करोड भन्दा बढीको लगानी भएको छ। खानेपानी व्यवस्थापनमा उपभोक्ताले पनि ध्यान दिनुपर्ने नागरिक समाजले जनाएको छ।
यो व्यवस्थापन ठिक नहुनु हामी सबैको दोष छ, उपभोक्ताको पनि दोष छ, व्यवस्थापन गर्ने निकायको पनि दोष छ। जस्तो जिल्ला खानेपानी तथा सरसफाइ सब डिभिजन कार्यालय छ, उसले इस्टिमेट त प्राविधिक सहयोग दिनु पर्यो, उसले प्राविधिक सहयोग नदिएका कारणले यो उसको दोष देखियो। त्यस्तै यहाँ बृहत खानेपानी मातृ उपभोक्ता समिति छ, उसले पनि जहाँ मन लाग्यो त्यहीँनिर पोइन्ट दिनु हुँदैन, उसले पनि ठिक ठाउँमा पोइन्ट दिनु पर्यो। र अनि पाइप कमसेकम 90 सेन्टिमिटर गहिरो खनेर मात्र पाइप जोड्छु, नत्र जोड्दैन भन्नु पर्यो। तेस्रो नम्बरमा हामी खाने उपभोक्ता पनि छौँ। उपभोक्ताले यो फोहोर पानी खायो, पानी भन्दैमा त राम्रो भएन, अलिक सफा सुग्घर पानी खानु पर्यो।
त्यसो त मार्तडी खानेपानी तथा सरसफाई उपभोक्ता समितिले मार्तडी बजारभित्र खानेपानीको उचित व्यवस्थापन गर्न थप 6वटा स्थानमा विस्तार लाइन केन्द्र थप्ने तयारी गरेको छ। पाइपलाइन अव्यवस्थित र वितरण नमिल्दा खानेपानी नियमित र व्यवस्थित नभएपछि समितिले केन्द्र विस्तार गर्न थालेको हो। सगरमाथा टेलिभिजनका लागि बाजुराबाट प्रेम विकको रिपोर्ट।
यति बेला काठमाडौँवासी चरम प्रदूषणको मारमा छन्। एकातिर 6 वर्ष अघि सुरु भएको सडक विस्तारमा ढिलाइ भइरहेको छ भने मेलम्ची खानेपानी आयोजनाको पाइप बिछ्याउन सडक खनेर यसै छाडिदिएपछि काठमाडौँवासी जताततै धुलो खाइरहेका छन्। परिणाम यही धुलोले जनस्वास्थ्यमा गम्भीर असर पारिरहेको छ। अप्सरा ओलीको रिपोर्ट।
पछिल्लो समय सडकमा उडेको धुलोका कारण काठमाडौँका सडक अस्तव्यस्त देखिन्छन्। भत्काएको एक वर्षमा सडक विस्तारको काम सक्ने लक्ष्यसहित 6 वर्षअघि सुरु भएको 279 किलोमिटर सडक निर्माणमा हालसम्म 105 किलोमिटर मात्रै सम्पन्न भएको छ। अझ पछिल्लो समय मेलम्ची खानेपानीको पाइप बिछाउन खनिएको सडक बेबारिसे छोडेपछि काठमाडौँका सडकमा चरम प्रदूषण बढेको हो। यही धुलोका कारण वीर अस्पतालमा मात्रै दैनिक 70 देखि 80 जनाको हाराहारीमा प्रदूषणबाट पीडित बिरामी आउने गरेका छन्। विकासका नाममा विनाश निम्त्याइरहेको यो धुलोका कारण काठमाडौँमा सीओपीडी, निमोनिया र दम जस्ता रोगका बिरामीको संख्या बढ्न थालेको छ।
वीर अस्पतालमै मात्र हेर्नु पर्दाखेरि चाहिँ दिनौँ लगभग लगभग 50 देखि 60 बिरामीहरू ओपिडीमा, त्यसै गरी इमर्जेन्सीमा पनि चाहिँ रेगुलर बिरामीहरूको मात्रा चाहिँ अहिले भत्त बढेको देखिन्छ यो जाडो याम लागेदेखि र सँगसँगै पल्युसनको लेभल चाहिँ अलि एयरको क्वालिटी पोर हुँदै गएदेखि। यसले चाहिँ मुख्य रूपमा दुईटा एज ग्रुपलाई चाहिँ धेरै असर गरेको देखिन्छ। एउटा चाहिँ दीर्घ रूपमा श्वास प्रश्वासको बिरामी भएको मान्छेहरू, क्रोनिक रेस्पिरेटरी डिजिज भइसकेका मान्छेहरूलाई, जसलाई चाहिँ विभिन्न खाले श्वास प्रश्वास सम्बन्धी इन्फेक्सनहरू हुने या सिओपिडी या एस्थमाको एक्जासर्भेसनहरू हुने भनेको चाहिँ दमको समस्या बढ्ने, यो चाहिँ अहिले टटकारो रूपमा बढेको देखिएको छ।
भत्काउन हतार गर्ने तर बनाउन ढिला गर्ने प्रविधिका कारण काठमाडौँ देशको मात्रै होइन, प्रदूषणको पनि राजधानी बनेको छ। कतै स्थानीयको सिधा अवरोध तथा कतै अदालतको स्टे अर्डरका कारण सडक विस्तार अलपत्र बनेको छ। यता सम्बन्धित निकाय सडक विभाग आफ्नो कारणले नभई मेलम्ची खानेपानीले सडक खनेकाले धुलो बढेको भन्दै पन्छन खोज्छ।
सडक जहाँ जहाँ बनिसकेको थियो त्यहाँ पनि अहिले मेलम्चीको पाइप राख्नलाई हामी ठाउँ ठाउँमा खन्न दिनुपर्ने अवस्था आएको छ। जुन सडक बनिसकेको थियो, धुलोको समस्या हटिसकेको थियो, तर त्यहाँ फेरि मेलम्चीको पाइप राख्नुपर्ने भयो, पिआइडीको पाइप। अब त्यो पानीको खानेपानी जस्तो अत्यावश्यक विषय भएकोले खाल्डो खन्न नदिउँ, त्यो पनि ठिक भएन। तर हामी समन्वयमा छौँ, प्रयास गर्दैछौँ कि जति छिटो हुन्छ त्यो खानेपानीको पाइप सकेर तुरन्तै मर्मत गरिदिने त्यो प्रयास गर्दैछौँ।
सडक विस्तारको काम सडक विभाग, काठमाडौँ महानगरपालिका, डिभिजन सडक कार्यालय र काठमाडौँ उपत्यका विकास प्राधिकरणले गर्दै आएका छन्। यी निकायहरू बीचको पटक्कै समन्वय नभएको सर्वसाधारणको आरोप छ।
सरकार त सुतिरहेको अवस्था होला अब होइन, संसदमा उसको त केही हुनै छैन। तर जुन सरकारवाला निकायहरू छ नि, अब तिनीहरूले पनि कसको जिम्मेवारी के हो भनेर नबुझेको अवस्था छ कि। र एउटा छ नि विद्युत प्राधिकरणमा जसरी कुलमान घिसिङलाई ल्यायो नि, त्यस्तै किसिमको एउटा विज्ञ भनौँ न सम्बन्धित काम बुझेको मान्छे चाहिँ सरकारवाला निकायमा आयो भने अनि चाहिँ केही हुनसक्छ, नभए यो समस्या चाहिँ हुनुपर्ने समस्या चाहिँ होइन, यो बनाएको समस्या हो। यो बनाएको समस्या हट्दैन, लोड सेडिङ जस्तै हो यो।
सडकमा बढेको धुलोका कारण जनता आक्रान्त भइरहँदा सरकार भने कानमा तेल हालेर बसेको छ। जनस्वास्थ्यमा प्रत्यक्ष असर पार्ने गरी सडक भद्रगोल पारी छाडिदिनेलाई न कुनै अनुगमन छ न कुनै कारवाही। सरकार कहिलेसम्म मूक दर्शक बनेर बस्ने? सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्ले र गणेश खड्काका साथमा अप्सरा ओली, काठमाडौँ।
यसै सन्दर्भमा हिजो हामीले सगरमाथा जनबोलीमा काठमाडौँका सर्वसाधारणलाई सोधेका थियौँ, सडक भद्रगोल पार्नुलाई के भन्नुहुन्छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
सरकारहरूले यो राजधानी जो राजधानी भनेर जो काठमाडौँलाई जो मानिएको छ, काठमाडौँभित्र त यस्तो छ भनेदेखि अब हामी ग्रामीण क्षेत्र दुर्गम क्षेत्रमा बस्ने सडकहरू त के होला, कसरी हामीले चाहिँ यात्रा गरिरह होला, जनताले कति दुःख भोग्या होला। यो सडकहरूलाई चाँडोभन्दा चाँडो सरकारले अब ठेकदारहरूको कमजोरी हो कि होइन, जस्तै सडक विभाग डिभिजनको कमजोरी हो कि, चाँडोभन्दा चाँडो यो सडकको धुलो जनताले खान नपरोस् र रोगको भागीदार जनता नहोस्।
किन नहोला भन्दा अब जनताले पनि सहयोग गरिदियो हुन्थ्यो सडक विभागलाई होइन। सडक विभागले राम्रोसँग के अलि ध्यान दिएर मतलब छिटो गरिदियो हुन्थ्यो।
यो मेन चाहिँ त जुन सडक खन्ने भत्काउने काम भइरहेछ नि, मेन चाहिँ सबैको कहिले खानेपानीको पनि भत्काइरहेछ, कहिले अब चाहिँ बिजुलीको पनि भत्काइरहेछ। यो त जुन सम्बन्धित निकायहरू छन् नि, दुईटाले मिलेर एकचोटि बनिदिए त सजिलो हुन्थ्यो, मान्छेले हिँड्न डुल्न पनि सजिलो हुन्थ्यो, धुलो उड्ने थिएन। हिँड्ने मान्छेलाई कति गाह्रो छ नि, अब पानी आएको बेला त्यस्तै हिलो भएर हिँड्न नसक्ने, अहिले अब घाम लागिरहेको छ धुलो भएर हिँड्न नसक्ने, एकदम गाह्रो कन्डिसन छ नि यो त। सम्बन्धित निकाय सरकार भनौँ, स्थानीय निकाय भनौँ, अब कसले हुन्छ त्यसले गर्नुपर्ने देखिन्छ यो त।
सबभन्दा भ्रष्टाचार सरकार आएर कहिले पनि बाटो बन्दैन, जनताले शान्त नै पाउँदैन। गरिब गुरुबालाई जेलमा, ठुला बडालाई काखमा, नेपालमा कानुन छैन।
यो काठमाडौँ उपत्यकाको चाहिँ ठुलो समस्या हो। सडक विभागले सडक बनाउँछ अनि खानेपानीको चाहिँ ढल खन्ने भनेर फेरि त्यसलाई चाहिँ खनेर लथालिङ्ग बनाएको हुन्छ। र यसै यति भनिरहँदा चाहिँ काठमाडौँ मैले मात्र नभएर काठमाडौँवासीले चाहिँ सबैभन्दा ठुलो समस्या झेलेको जस्तो लाग्छ।
यस जनबोलीका प्रायोजक
त्रिशक्ति सिमेन्ट, असाधारण शक्ति, सुरक्षित भविष्य।
मकवानपुरको हेटौँडा स्थित पदम पोखरीमा विमानस्थल निर्माणको तयारी थालिएको छ। विमानस्थल निर्माणका लागि सम्भाव्यता अध्ययन गर्न नागरिक उड्डयन प्राधिकरणले तयारी थालेको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री इन्द्रबहादुर बानियासहित प्राधिकरणको टोलीले स्थलगत अवलोकन गरी स्थानीयसँग छलफल गरेको छ। जाडोयामा सिमरा र भरतपुर एयरपोर्टमा हुस्सुका कारण उडान नहुने भएकाले वैकल्पिक र विपदका समयमा उद्धारका लागि आकस्मिक एयरपोर्टको रूपमा निर्माण गर्न लागेको राज्यमन्त्री बानियाले बताउनुभयो। छलफलमा स्थानीयले देशकै केन्द्र भागमा रहेको मकवानपुर पूर्व पश्चिम राजमार्ग, कान्ति लोकपथ, धरान चतरा जस्ता ठूला सडक सञ्जाल रहेको र दुईवटा औद्योगिक क्षेत्र रहेकाले एयरपोर्टको आवश्यकता रहेको बताएका थिए। छलफलमा मन्त्रालयका निमित्त सचिव सुरेश आचार्य, नागरिक उड्डयन मन्त्रालयका नायब महाप्रबन्धक राजकुमार छेत्री, प्रमुख इन्जिनियर ध्रुव बछिवयाले एयरपोर्टको सम्भाव्यताबारे जानकारी गराएका थिए। नवलपरासीको नयाँ बेलहानी, रजहर, देउराली गाविस लगायतका स्थानीयले जग्गा फुकुवा गर्न माग गर्दै हिजो मालपोत कार्यालय कावासोतीमा धरना दिएका छन्। किनबेच तथा नक्सा पासमा रोक लगाएपछि दैनिक जीवनयापनमै कष्ट थपिएको भन्दै पीडितहरूले धरना दिएका हुन्। नवलपरासीबाट रामकुमार श्रेष्ठको रिपोर्ट।
नवलपरासीको नयाँ बेलाहानी, रजहर, देउराली, साबिकको शिव मन्दिर, अमरापुरी, देवचोली, तमसरिया, कावासोती र नारायणी गाविस करिब 3000 घर परिवारको जग्गा किनबेचमा लागेको रोग फुकुवाको माग गर्दै स्थानीयले बिहिबार मालपोत कार्यालयमा धरना दिएका छन्। लालपूर्जामा जग्गा भए पनि अख्तियारले बिना कारण जग्गा किनबेच तथा पास गर्न र धरौटी राख्न समेत नपाउने गरी रोक्का गरिदिएपछि नवलपरासीका 3000 घर परिवार समस्यामा परेका हुन्। उनीहरूले जग्गा जोतभोग पनि गर्दै आएका छन्। आफ्नो जग्गाको किनबेच तथा नक्सा पासमा रोक लगाएपछि दैनिक जीवनयापनमै कष्टकर भएको भन्दै पीडितहरूले जग्गा फुकुवा गर्न माग गर्दै बिहिबार मालपोत कार्यालय कावासोती अगाडि धरना दिएका हुन्।
सुकुम्बासी समस्या समाधान आयोग नवलपरासीका अध्यक्ष मनसोभा पाण्डे अध्यक्ष हुँदा पाण्डेले नक्सा प्रमाणित गरेको कारण देखाउँदै भएको जग्गा रोक्का फुकुवा गर्न माग गर्दै पीडितहरूले नवलपरासीको कावासोती स्थित मालपोत कार्यालयमा धरना दिएका हुन्। नवलपरासीको नयाँ बेलहानी, रजहर, देउराली गाविस र साबिकको शिव मन्दिर, अमरापुरी, देवचोली, तमसरिया, कावासोती र नारायणी गाविसका करिब 500 जना धरनामा बसेका थिए। सङ्घर्ष समितिकी संयोजक रमिला भुजेलले पटक पटक सम्बन्धित निकायमा ध्यानाकर्षण गराउँदा समेत आफूहरूको समस्याको विषयमा वास्ता नभएकाले आन्दोलन गर्नु परेको बताउनुभयो।
हाम्रो यो अहिले जुन आन्दोलन गरिरहेका छौँ यो चाहिँ हाम्रो जग्गा फुकुवाको लागि हो र हाम्रो नारा धेरै पनि छैन। हाम्रो माग पुरा गर, 41को जग्गा फुकुवा गर, यति हो हाम्रो नारा भनेको। र अब यो जग्गा फुकुवा नभएसम्म आन्दोलनको स्वरूप कसरी अगाडि बढ्छ अहिले हामीले यही हुन्छ भन्न सक्ने अवस्थाहरू छैन। तर जबसम्म हाम्रो यो जग्गा फुकुवा हुँदैन तबसम्म हाम्रो यो आन्दोलन चाहिँ जारी रहन्छ र कुन कुन अवस्थाबाट अगाडि बढ्छ त्यो अहिले हामीले भन्न सक्ने अवस्थाहरू चाहिँ।
धरनाका कारण मालपोतको काम कारबाही ठप्प भएको छ। कावासोती मालपोत कार्यालयमा दैनिक 300 को हाराहारीमा सेवा गराई आउने गरेका छन्। सगरमाथा टेलिभिजनका लागि नवलपरासीबाट रामकुमार श्रेष्ठको रिपोर्ट।
सरकारले धुम्रपान निषेधित कानून ल्याएको 5 वर्ष बितिसक्दा पनि कार्यान्वयन प्रभावकारी हुन सकिरहेको छैन। जनचेतनाको अभावमा प्रभावकारी कार्यान्वयन नहुँदा चुरोट तथा सुर्तीजन्य पदार्थमा हुने 4000 हानिकारक रसायनले मानिसमा भयानक रोगलाई निम्तो दिइरहेको छ। रबिन ठकुरीको रिपोर्ट।
सुर्तीजन्य पदार्थ निर्देशिका 2068 बमोजिम सार्वजनिक स्थानमा धुम्रपान गर्न नपाइने नियम छ। त्यसैगरी 16 वर्ष मुनिका बालबालिकालाई किनबेचमा बन्देज र करिब बढीमा 90% भागमा चेतावनीमूलक सन्देश राख्नुपर्ने प्रावधान रहेको छ। सरकारले पटक पटक सुर्तीजन्य पदार्थको मूल्य वृद्धि गरेर प्रयोगमा कमी ल्याउने योजना बनाए पनि सफल हुन सकेको छैन। सरकारी निर्देशिकाले सार्वजनिक स्थानमा धुम्रपान गर्नेलाई प्रश्न गर्न सकिने व्यवस्था छ। प्रावधान कडा भए पनि कार्यान्वयन पक्षमा फितलोपनले निर्देशिका कमजोर बनेको छ। काठमाडौँ महानगरीय प्रहरी परिसर टेकुले बारम्बार निर्देशिकाको मातहतमा रहेर धुम्रपान गर्नेलाई 100 रुपैयाँ जरिवाना गरे पनि केवल नाटकमा सीमित रहेको छ।
सार्वजनिक स्थानमा धुम्रपान सेवन गर्नेलाई, सुर्तीजन्य पदार्थ सेवन गर्नेलाई हामीहरूले 100 रुपियाँसम्म जरिवाना गर्छौँ। अब त्योभन्दा माथिको कारवाही गर्नु पर्यो भने हामीहरूले अघि भनेको जस्तो त्यो जुन एउटा उपसमितिमा हामीले कारवाहीको लागि पठाउँछौँ। अहिले हामीहरूलाई जुन अख्तियार दिएको चाहिँ नि उपसमितिबाट दिएको अख्तियारमा चाहिँ नि उनीहरूले रसिद पनि पठाएको छ हामीहरूलाई काठमाडौँ परिसरलाई 100 रुपियाँसम्म जरिवाना गर्ने हो।
धुम्रपानमा हुने 4000 रसायनले मानिसको शरीरको विभिन्न भागमा विभिन्न रोग उत्पन्न गराउँदछ। सुरुमा खोकी लाग्ने, आँखामा समस्या हुने र सास फेर्न गाह्रो हुने देखिन्छ। अत्याधिक धुम्रपानले ज्यानै लिने सम्मको असर गर्दछ, जसको उपचार असम्भव रहेको चिकित्सक बताउँछन्। धुम्रपानको रसायनले उच्च रक्तचाप, पक्षघात, मधुमेह, मृगौलामा समस्या, नसाको रोग र दिमागको कोशिकामा असर पुर्याउँछ। धुम्रपान गर्ने मानिसलाई 35% मुटुको रोग र 85% फोक्सोको क्यान्सर लाग्ने सम्भावना हुने चिकित्सकको अनुमान छ।
चुरोट खाने मान्छेमा चाहिँ नखाने भन्दा धेरै गुणा 20 देखि 40 गुणा बढी मुटुको रोग लाग्ने सम्भावना हुन्छ। मुटुको रोग भन्नासाथ हामीले के बुझ्नु पर्यो भनेपछि यो स्मोकिङको लङ टर्म इफेक्टले गर्दाखेरि यो के अरे शरीरको हरेक नसाहरू चाहिँ साँघुरो हुने हुन्छ, एथेरोस्क्लेरोसिस भन्ने हुन्छ, हैन।
हाल प्रहरीले निर्देशिकामा रहेर 8000 मानिसलाई धुम्रपान र सुर्तीजन्य पदार्थको सेवन गरे बापत कारवाही गरे पनि त्यति प्रभावकारी कार्यान्वयन हुन सकेको छैन। बरु सार्वजनिक स्थानमा धुम्रपान गर्नेको संख्या बढेर मृत्युदर समेत ह्वात्तै बढेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गणेश खड्का र प्रशान्त प्रधानका साथमा रबिन ठकुरी, काठमाडौँ।
समाचारमा एकैछिन विश्राम। विश्रामपछि लाटिन अमेरिकी मुलुक चिलीमा डढेलोका कारण 6 जनाको मृत्यु, 4000 परिवार घरबारविहीन, सरकारबाट सङ्कटकाल घोषणा। र मनाङ मर्स्याङदी पोखरामा जारी 15औं आहारारा गोल्डकपको फाइनलमा सङ्कटा 1-0 गोल अन्तरले पराजित।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स।
बाँकी समाचारका साथमा।
19 गतेदेखि 29 गतेसम्म हुने स्वर्ण महोत्सवमा तथा 27 गते र 28 गतेको सन्त सम्मेलनमा सहभागी भई पुण्य आर्जन गरौं। सरस्वती मन्दिर, मणिग्राम, रूपन्देही। सिप सिकौं, रोजगारी बनौं। ग्रान्ड एडभान्स होटल तालिम केन्द्र, कालीमाटी चोक, प्राइम ब्याङ्कको माथि। Phone number 4289384। In affiliation with Lincoln University College, admission open in MBA, Phoenix College of Management, Bijuli Bazar, Kathmandu. In affiliation with Lincoln University College, admission open in MBA, Phoenix College of Management, Bijuli Bazar, Kathmandu.
नेपालकै उत्कृष्ट मध्ये एक, तराई क्षेत्रकै गौरव, चार तारे स्तरको होटल इच्छा सिमरा।
पोखरा लेक साइडको पहिलो व्यावसायिक मल लेक होराइजन मलमा सटर भाडामा बुकिङ खुल्ला। फोन नम्बर 9856021573। छाला सम्बन्धी सम्पूर्ण समस्याहरूको समाधान ग्लोम्याक्स हर्बल हेल्थ केयरको च्युरिनिम, निम र पपया सोप 100% नेचुरल। इटहरी 3 6 युके चाउचाउ सँगै ताल तलैया जाने बाटोमा सम्पूर्ण पूर्वाधार सम्पन्न खडेरीहरू बिक्री भइरहेको छ। सम्पर्क नम्बर 98510825।
शरीरको कुनै पनि दुखाइ निको पार्न सबैको लागि सधैँको लागि प्रोग्रेसिभ पेन निल आयल बजारमा सर्वत्र उपलब्ध छ।
यही प्रकृतिको काखमा प्रकृतिको वरदानले बनेको अल्फा ओपिसी सिमेन्ट, एक्स्ट्रा क्षमता भएको अल्फा ओपिसी सिमेन्ट, नेपालीको शान।
पाक्छ छिटो खाँदा मिठो यो हो हाम्रो जोजो।
खाजा अनि खाना पनि बन्छ मिठो जोजो।
जुनै बेला जहाँ पनि सबको मनमा जोजो। तिम्रो मनमा छ यो जोजो, मेरो मनमा छ यो जोजो। तिम्रो मनमा छ यो जोजो, मेरो मनमा छ यो जोजो।
सबभन्दा मिठो चाउचाउ जोजो।
पञ्चबुटीहरूको सम्मिश्रणले बन्छ ढोक्ला मसाला चिया।
पञ्चबुटीको जादु
ढोक्ला मसाला चिया।
ढोक्ला चिया।
My life is amazing, just the way I wanted it to be. And I will do anything to keep it that way.
I want to explore my life and fly high up in the sky. I wanna free myself to live an amazing life. I wanna free myself to live an amazing life. Life is amazing. It is amazing. Life is amazing.
That's why my internet needs to be amazing too. Subisu Internet. Amazing all the way.
न मधेसी, न हिमाली, न पहाडी, न हिन्दू, न मुस्लिम, न बुद्धिस्ट, न इसाई, न समर्थक कुनै राजनीतिक विचारको, न त विरोधी, न धनी, न गरिब। उठ्छ सवाल जब देश र समाजको, म उठ्छु आफ्नै घेराभन्दा माथि र भन्छु आफूलाई केवल एक आम नेपाली। नेपाल समाचार पत्र, नेपाली मनको नेपाली पत्रिका।
विश्रामपछि समाचारमा फेरि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। ल्याटिन अमेरिकी मुलुक चिलीमा डढेलोका कारण 6 जनाको ज्यान गएको छ। मध्य चिलीको कन्स्टिट्युसन नगर आसपासको क्षेत्रमा लागेको डढेलोका कारण 4000 बढी घरबारविहीन भएको चिलीको गृह मन्त्रालयले जनाएको छ। डढेलोका कारण हालसम्म 2,38,000 हेक्टर जमिनमा क्षति पुगेको बताइएको छ। सुक्खा तथा गर्मीका कारण चिलीमा डढेलो तीव्र रूपमा फैलिएको जनाइएको छ। तीव्र रूपमा फैलिँदो डढेलोलाई मध्यनजर गर्दै चिलीको गृह मन्त्रालयले सो क्षेत्रमा सङ्कटकालको घोषणा गरेको छ। डढेलो नियन्त्रणका लागि चिली सरकारले आफ्ना छिमेकी मुलुक पेरु, अर्जेन्टिना, उरुग्वे, ब्राजिल लगायतका मुलुकसँग सहयोगको अपील गरेको बताइएको छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मेक्सिको सीमामा पर्खाल लगाउन आदेश दिएका छन्। सीमाना नभएको राष्ट्रलाई राष्ट्र भन्न नसकिने भन्दै ट्रम्पले मेक्सिकोसँगको सीमामा पर्खाल लगाउने कार्यकारी आदेशमा हस्ताक्षर गरेका हुन्। सीमामा पर्खाल लगाइएमा त्यसले मेक्सिको तथा अमेरिका दुवैको सुरक्षामा सुधार ल्याउने ट्रम्पको दावी छ। पर्खाल लगाइएमा मेक्सिको तथा अमेरिकामा हुने लागू औषध, गैर कानुनी नगद र हतियारको तस्करी रोक्न मद्दत पुग्ने ट्रम्पको भनाइ छ। तत्काल कार्यान्वयन गरिने पर्खाल निर्माणको सबै खर्च मेक्सिकोले बेहोर्ने ट्रम्पले जनाएका छन्। त्यसका विपरीत मेक्सिकोका राष्ट्रपति इनरिक पेना निएटोले कुनै पनि हालतमा मेक्सिकोले पर्खाल निर्माणको खर्च नतिर्ने जनाएका छन्। ट्रम्पको पर्खाल निर्माण गर्ने आदेशको निन्दा गर्दै निएटोले मेक्सिको पर्खालमा विश्वास नगर्ने बताएका हुन्। अब अर्थ समाचार।
अर्थ समाचारका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। Trishakti cement.
Mangalam water tank फुट्दैन, फुट्दै फुट्दैन। प्रस्तुत छ नेपालमै पहिलो पटक मङ्गलम वाटर ट्याङ्क।
भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले चालु आर्थिक वर्षभित्रै पुँजीगत खर्च 90% पुर्याउने महत्वाकांक्षी योजना सार्वजनिक गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखकले पुँजीगत खर्च वृद्धि गर्ने र राष्ट्रिय गौरवका आयोजनाहरूको कामलाई तीव्रता दिने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। बिहिबार काठमाडौँमा सञ्चारकर्मीमाझ कुरा गर्दै उहाँले मन्त्रालयको चालु आर्थिक वर्षको हालसम्मको खर्च 21.41% रहेको र त्यसमा भारी वृद्धि गरी 90% कटाउने गरी सरकारले काम गरिरहेको जानकारी दिनुभयो। उहाँले सडक निर्माणका लागि ठेक्काको कामलाई व्यवस्थित बनाउने कार्यलाई प्राथमिकतामा राखेर काम भइरहेको पनि बताउनुभयो। उहाँले जहाँ सडक त्यहीँ समृद्धि भन्ने नाराका साथ सरकार काममा जुटेको पनि स्पष्ट पार्नुभयो। मन्त्री लेखकले हुलाकी राजमार्ग निर्माणका लागि विस्तृत अध्ययनको काम सकिएको पनि बताउनु भएको छ। उहाँले हुलाकी राजमार्ग अन्तर्गतको उत्तर दक्षिण सडक खण्ड निर्माणको काम भारत सरकारको सहयोगमा गर्न लागि पनि जानकारी दिनुभयो। मन्त्री लेखकले मन्त्रालयले पूर्वाधार विकासलाई पहिलो प्राथमिकतामा राखेर काम गरिरहेको पनि बताउनुभयो। उहाँले रेलमार्ग, हुलाकी राजमार्ग लगायत आयोजनाहरू सम्पन्न गर्न मन्त्रालयले चरणबद्ध रूपमा काम अघि बढाएको पनि उल्लेख गर्नुभयो। मन्त्रालयले यातायात क्षेत्रको व्यवस्थापनका लागि यातायात विभाग अन्तर्गत कार्यालय खोली सेवा दिने कार्यक्रमलाई निरन्तरता दिँदै आएको छ। छैटौं वालिङ महोत्सवको हिजोबाट सुरुवात भएको छ। महोत्सवमा कृषि, पर्यटन, अटोमोबाइल, विभिन्न संघ संस्था, शैक्षिक प्रदर्शनी लगायतका स्टलहरू राखिएका छन्। एक रिपोर्ट।
कृषि, व्यापार, पर्यटन लगायतका क्षेत्रको प्रवर्धन गर्ने उद्देश्यले बिहिबारबाट स्याङ्जाको वालिङमा वालिङ महोत्सव सुरु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघको सहकार्यमा वालिङ उद्योग वाणिज्य संघले आयोजना गरेको महोत्सवको पहिलो दिनमै अवलोकनकर्ताहरूको भिड लाग्यो। हाम्रो गौरव हाम्रो शान, वालिङ महोत्सव हाम्रो पहिचान भन्ने मूल नारा रहेको यस महोत्सवमा 340वटा स्टलहरू राखिएका छन्। यस अघिका महोत्सवमा 200 स्टल रहने गरेकोमा यसपटक स्टलको संख्या बढाएर 340 पुर्याइएको हो। महोत्सवमा कृषि, पर्यटन बाहेक अटोमोबाइल, विभिन्न सङ्घ संस्थाका शैक्षिक प्रदर्शनीहरू पनि रहेका छन्। महोत्सवमा हेलिकप्टरबाट विभिन्न धार्मिक स्थलहरूको अवलोकन, आँधी खोला थुनेर कृत्रिम ताल बनाई जलविहार गर्ने, स्थानीय स्तरमा उत्पादन भएका कृषि सामग्रीको प्रदर्शनी, गाविस स्तरीय भलिबल प्रतियोगिता, स्थानीय कलाकारहरूको प्रस्तुति समेत रहेको छ। यसका साथै राष्ट्रिय कलाकारहरूको प्रस्तुति, स्थानीय कलाकारहरूको प्रतिभाको खोजीका लागि स्याङ्जा डान्स आइडल लगायतका प्रतिस्पर्धाको पनि बिहिबारबाटै सुरुवात भएको छ। 11 दिनसम्म सञ्चालन हुने महोत्सवमा 8 करोडको व्यापारिक कारोबार हुने अपेक्षा आयोजकले गरेको छ। महोत्सवमा 1 करोड भन्दा बढीको आम्दानी हुने र 60 लाख खर्च हुने अनुमान आयोजकले गरेको छ। छैटौं वालिङ महोत्सवले स्याङ्जाको आर्थिक, सामाजिक, धार्मिक, पर्यटकीय र कृषि उत्पादनका लागि टेवा पुग्ने अपेक्षा गरिएको छ।
अब खेल समाचार।
मनाङ मर्स्याङदी क्लब 15औं आहा रारा गोल्ड कपको फाइनलमा प्रवेश गरेको छ। सीएमजी सङ्कटा क्लबलाई 1-0 गोल अन्तरले पछि पार्दै 9 पटक आहा राराको फाइनलमा प्रवेश गर्दै आयोजक सहारा क्लबसँगको भेट पक्का गरेको हो। मनाङलाई जित दिलाउन ओला वालेरी एक गोलको योगदान दिए। खेलको 85 मिनटमा मनाङ मर्स्याङदीले गोल गरेको थियो। 60 र 63 मिनटमा पहेँलो कार्ड खाँदै सङ्कटाका सुशील केसी रातो कार्ड खाँदै खेल मैदानबाट बाहिरिएपछि सङ्कटा 10 खेलाडीमा सीमित बन्यो। 4 पटक उपाधि जितेको मनाङ र एक पटक उपाधि जितेको आयोजक सहारा क्लबले उपाधिका लागि शनिबार प्रतिस्पर्धा गर्दैछन्। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। अबको 2 हप्ताभित्रै स्थानीय निकायको निर्वाचन घोषणा हुने कंग्रेस सभापति देउवाको भनाई। मधेस र आदिवासी जनजातिका मुद्दा सम्बोधन हुने गरी संविधान संशोधन पारित हुने दावी। संविधानको दोस्रो संशोधन प्रस्तावप्रति एमाले लचिलो देखियो। स्थानीय तहको चुनावको मिति घोषणा हुनुपर्ने पहिलो शर्त। सडक सुरक्षालाई थप प्रभावकारी बनाउन काठमाडौँमा जनचेतनामूलक कार्यक्रम सुरु। सर्वसाधारणको सुरक्षाका लागि कार्यक्रम सफल हुने विश्वास। बाजुराको मातडीमा खानेपानीको उचित व्यवस्थापन हुन सकेन। 300 बढी उपभोक्ताको लागि पाइपलाइन बिछ्याउँदा लापरवाही, उपभोक्ता पीडित। र ल्याटिन अमेरिकी मुलुक चिलीमा डढेलोका कारण 6 जनाको मृत्यु, 4000 परिवार घरबारविहीन, सरकारबाट संकटकालको घोषणा। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।